तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन त धेरै नै राम्रो रह्यो भनेर उत्तर दिन I had a great day. यसरी धेरै नै राम्रो दिन रह्यो भनेर हामीले उत्तर दियौं। यसै गरी दैनिक प्रयोग हुने सधैँ चाहिने कन्भर्सेसनको प्र्याक्टिस अब जारी राखौं।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन त धेरै नै राम्रो रह्यो भनेर उत्तर दिन I had a great day.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अँ, तर चाँडो गर है। Yes, but make it quick. अलि चाँडो चाँडो गर न है भन्न make it quick को प्रयोग गरेको।
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अँ, तर चाँडो गर है। Yes, but make it quick.
तिमी मलाई खोजिरहेको थियौ? Were you looking for me?
अँ, मैले तिमीलाई बल्ल भेटाएँ। Yes, I finally found you. बल्ल अथवा अन्तमा आएर लाई finally.
तिमी मलाई खोजिरहेको थियौ? Were you looking for me?
अँ, मैले तिमीलाई बल्ल भेटाएँ। Yes, I finally found you.
तिम्रो मसँग केही काम छ? Do you have some work with me?
त्यस्तो होइन, म बोल्न मात्र चाहन्छु भन्न I just want to talk. बोल्न मात्र चाहेको, just want to talk, यसरी।
तिम्रो मसँग केही काम छ? Do you have some work with me?
त्यस्तो होइन, म बोल्न मात्र चाहन्छु भन्न I just want to talk. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
तिमी अफिस किन गएनौ? Why didn't you go to office?
म बिरामी थिएँ। I was sick. सजिलै उत्तर दियौं हामीले।
तिमी अफिस किन गएनौ? Why didn't you go to office?
म बिरामी थिएँ। I was sick.
तिम्रो कतै जानु छ र? Do you need to go somewhere?
मेरो काममा जानु छ। I need to go to work. हामीले यहाँ काममा जानु छ भनेर उत्तर दियौं यसरी।
तिम्रो कतै जानु छ र? Do you need to go somewhere?
मेरो काममा जानु छ। I need to go to work.
के तिमीलाई याद छ? Do you remember?
अह, तर म सोचेर भन्ने छु है। No, I'll think and tell. सोचेर भन्छु, think and tell.
के तिमीलाई याद छ? Do you remember?
अह, तर म सोचेर भन्ने छु है। No, I'll think and tell.
किनमेल गर्न सक्यो? Have you finished shopping?
अह, मलाई प्याज किन्नु छ। No, I need to buy onions. प्याज त एउटा उदाहरण मात्र भयो, जे किन्न जाँदै हुनुहुन्छ त्यही भन्ने हो।
किनमेल गर्न सक्यो?
Have you finished shopping?
अह, मलाई प्याज किन्नु छ। No, I need to buy onions.
कहाँबाट किन्छौ? Where will you buy it from?
म भाटभटेनी जान्छु होला। I might go to Bhatbhateni. Might को प्रयोग गरियो किनभने पक्का छैन, निश्चित छैन, त्यस्तो हुँदा माइट शब्दको प्रयोग गर्ने।
कहाँबाट किन्छौ? Where will you buy it from?
म भाटभटेनी जान्छु होला। I might go to Bhatbhateni.
Bhatbhateni किन? Why Bhatbhateni?
किनकि त्यहाँ अझ सस्तो हुन्छ नि त। It is cheaper there. Cheap सस्तो, cheaper अझै सस्तो र अझै एउटा छ सुपरलेटिभ जुन हो चिपेस्ट, सबैभन्दा सस्तो। यो कम्पेरेटिभ सुपरलेटिभको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला र त्यसको पार्ट 2 पनि अब छिटै आउनेछ।
भाटभटेनी किन? Why Bhatbhateni?
किनकि त्यहाँ अझ सस्तो हुन्छ नि त। It is cheaper there.
के सबैजना यहाँ छन्? Is everybody here?
सबैजना आइपुगे। Yes, everybody has arrived भन्ने। यसरी सबैजना आइपुगे भन्यौं हामीले।
के सबैजना यहाँ छन्? Is everybody here?
सबैजना आइपुगे। Yes, everybody has arrived भन्ने।
के आज तिम्रो जन्मदिन हो? Is today your birthday?
तिमीलाई थाहा थिएन? Yes, didn't you know? यसरी हामीले उत्तर दियौं। उत्तरमा एउटा सानो प्रश्न जस्तै गरिदियौं।
के आज तिम्रो जन्मदिन हो? Is today your birthday?
तिमीलाई थाहा थिएन? Yes, didn't you know?
तिम्रो आज बिदा छैन र? Don't you have a holiday today?
हाम्रो त हिजो बिदा थियो। We had a holiday yesterday. यसरी उत्तर दियौं हामीले।
तिम्रो आज बिदा छैन र? Don't you have a holiday today?
हाम्रो त हिजो बिदा थियो। We had a holiday yesterday.
यो अहिले कस्तो देखिन्छ? How does it look right now?
यो साँच्चै धेरै नै राम्रो देखिन्छ। It does look very good. It looks very good मात्र पनि भन्दा हुन्छ।
यो अहिले कस्तो देखिन्छ? How does it look right now?
यो साँच्चै धेरै नै राम्रो देखिन्छ। It does look very good.
यो सब के हो? What is all this?
यी सब त सजावटहरू मात्रै हुन्। These are all decorations. सजावटहरू मात्रै हुन्, अझै ठ्याक्कै त्यही भन्न चाहिँ these are all just decorations जसरी भन्दा पनि भयो है।
यो सब के हो? What is all this?
यी सब त सजावटहरू मात्रै हुन्। These are all decorations.
तिमी किन घर सजाइरहेको छौ?
Why are you decorating the house?
आज ठुलो दिन हो नि भन्नलाई अब Today is a big day. ठुलो दिन, स्पेशल दिन अथवा बिग डे अथवा स्पेशल डे।
तिमी किन घर सजाइरहेको छौ? Why are you decorating the house?
आज ठुलो दिन हो नि भन्नलाई अब Today is a big day. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन त धेरै नै राम्रो रह्यो भनेर उत्तर दिन I had a great day. यसरी धेरै नै राम्रो दिन रह्यो भनेर हामीले उत्तर दियौं। यसै गरी दैनिक प्रयोग हुने सधैँ चाहिने कन्भर्सेसनको प्र्याक्टिस अब जारी राखौं।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन त धेरै नै राम्रो रह्यो भनेर उत्तर दिन I had a great day.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अँ, तर चाँडो गर है। Yes, but make it quick. अलि चाँडो चाँडो गर न है भन्न make it quick को प्रयोग गरेको।
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अँ, तर चाँडो गर है। Yes, but make it quick.
तिमी मलाई खोजिरहेको थियौ? Were you looking for me?
अँ, मैले तिमीलाई बल्ल भेट्टाएँ। Yes, I finally found you. बल्ल अथवा अन्तमा आएर लाई finally.
तिमी मलाई खोजिरहेको थियौ? Were you looking for me?
अँ, मैले तिमीलाई बल्ल भेट्टाएँ। Yes, I finally found you.
तिम्रो मसँग केही काम छ? Do you have some work with me?
त्यस्तो होइन, म बोल्न मात्र चाहन्छु भन्न I just want to talk. बोल्न मात्र चाहेको, just want to talk यसरी।
तिम्रो मसँग केही काम छ? Do you have some work with me?
त्यस्तो होइन, म बोल्न मात्र चाहन्छु भन्न I just want to talk. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
तिमी अफिस किन गएनौ? Why didn't you go to office?
म बिरामी थिएँ। I was sick. सजिलै उत्तर दियौं हामीले।
तिमी अफिस किन गएनौ? Why didn't you go to office?
म बिरामी थिएँ। I was sick.
तिम्रो कतै जानु छ र? Do you need to go somewhere?
मेरो काममा जानु छ। I need to go to work. हामीले यहाँ काममा जानु छ भनेर उत्तर दियौं यसरी।
तिम्रो कतै जानु छ र? Do you need to go somewhere?
मेरो काममा जानु छ। I need to go to work.
के तिमीलाई याद छ? Do you remember?
अह, तर म सोचेर भन्ने छु है। No, I'll think and tell.
सोचेर भन्छु। Think and tell.
के तिमीलाई याद छ? Do you remember?
अह, तर म सोचेर भन्ने छु है। No, I'll think and tell.
किनमेल गर्न सक्यो? Have you finished shopping?
अह, मलाई प्याज किन्नु छ। No, I need to buy onions. प्याज त एउटा उदाहरण मात्र भयो, जे किन्न जाँदै हुनुहुन्छ त्यही भन्ने हो।
किनमेल गर्न सक्यो? Have you finished shopping?
अह, मलाई प्याज किन्नु छ। No, I need to buy onions.
कहाँबाट किन्छौ? Where will you buy it from?
म भाटभटेनी जान्छु होला। I might go to Bhatbhateni. Might को प्रयोग गरियो किनभने पक्का छैन, निश्चित छैन, त्यस्तो हुँदा माइट शब्दको प्रयोग गर्ने।
कहाँबाट किन्छौ? Where will you buy it from?
म भाटभटेनी जान्छु होला। I might go to Bhatbhateni.
Bhatbhateni किन? Why Bhatbhateni?
किनकि त्यहाँ अझ सस्तो हुन्छ नि त। It is cheaper there. Cheap सस्तो, cheaper अझै सस्तो र अझै एउटा छ सुपरलेटिभ जुन हो चिपेस्ट, सबैभन्दा सस्तो। यो कम्पेरेटिभ सुपरलेटिभको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला र त्यसको पार्ट 2 पनि अब छिटै आउनेछ।
भाटभटेनी किन? Why Bhatbhateni?
किनकि त्यहाँ अझ सस्तो हुन्छ नि त। It is cheaper there.
के सबैजना यहाँ छन्? Is everybody here?
सबैजना आइपुगे। Yes, everybody has arrived भन्ने। यसरी सबैजना आइपुगे भन्यौं हामीले।
के सबैजना यहाँ छन्? Is everybody here?
सबैजना आइपुगे। Yes, everybody has arrived भन्ने।
के आज तिम्रो जन्मदिन हो? Is today your birthday?
तिमीलाई थाहा थिएन? Yes, didn't you know? यसरी हामीले उत्तर दियौं। उत्तरमा एउटा सानो प्रश्न जस्तै गरिदियौं।
के आज तिम्रो जन्मदिन हो? Is today your birthday?
तिमीलाई थाहा थिएन? Yes, didn't you know?
तिम्रो आज बिदा छैन र? Don't you have a holiday today?
हाम्रो त हिजो बिदा थियो। We had a holiday yesterday. यसरी उत्तर दियौं हामीले।
तिम्रो आज बिदा छैन र? Don't you have a holiday today?
हाम्रो त हिजो बिदा थियो। We had a holiday yesterday.
यो अहिले कस्तो देखिन्छ? How does it look right now?
यो साँच्चै धेरै नै राम्रो देखिन्छ। It does look very good. It looks very good मात्र पनि भन्दा हुन्छ।
यो अहिले कस्तो देखिन्छ? How does it look right now?
यो साँच्चै धेरै नै राम्रो देखिन्छ। It does look very good.
यो सब के हो? What is all this?
यी सब त सजावटहरू मात्रै हुन्। These are all decorations. सजावटहरू मात्रै हुन्, अझै ठ्याक्कै त्यही भन्न चाहिँ these are all just decorations जसरी भन्दा पनि भयो है।
यो सब के हो? What is all this?
यी सब त सजावटहरू मात्रै हुन्। These are all decorations.
तिमी किन घर सजाइरहेको छौ? Why are you decorating the house?
आज ठुलो दिन हो नि भन्नलाई अब Today is a big day. ठुलो दिन, स्पेशल दिन अथवा बिग डे अथवा स्पेशल डे।
तिमी किन घर सजाइरहेको छौ? Why are you decorating the house?
आज ठुलो दिन हो नि भन्नलाई अब Today is a big day. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन त धेरै नै राम्रो रह्यो भनेर उत्तर दिन I had a great day. यसरी धेरै नै राम्रो दिन रह्यो भनेर हामीले उत्तर दियौं। यसै गरी दैनिक प्रयोग हुने सधैँ चाहिने कन्भर्सेसनको प्र्याक्टिस अब जारी राखौं।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन त धेरै नै राम्रो रह्यो भनेर उत्तर दिन I had a great day.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अँ, तर चाँडो गर है। Yes, but make it quick. अलि चाँडो चाँडो गर न है भन्न make it quick को प्रयोग गरेको।
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अँ, तर चाँडो गर है। Yes, but make it quick.
तिमी मलाई खोजिरहेको थियौ? Were you looking for me?
अँ, मैले तिमीलाई बल्ल भेट्टाएँ। Yes, I finally found you. बल्ल अथवा अन्तमा आएर लाई finally.
तिमी मलाई खोजिरहेको थियौ? Were you looking for me?
अँ, मैले तिमीलाई बल्ल भेट्टाएँ। Yes, I finally found you.
तिम्रो मसँग केही काम छ? Do you have some work with me?
त्यस्तो होइन, म बोल्न मात्र चाहन्छु भन्न I just want to talk. बोल्न मात्र चाहेको, just want to talk यसरी।
तिम्रो मसँग केही काम छ? Do you have some work with me?
त्यस्तो होइन, म बोल्न मात्र चाहन्छु भन्न I just want to talk. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
तिमी अफिस किन गएनौ? Why didn't you go to office?
म बिरामी थिएँ। I was sick. सजिलै उत्तर दियौं हामीले।
तिमी अफिस किन गएनौ? Why didn't you go to office?
म बिरामी थिएँ। I was sick.
तिम्रो कतै जानु छ र? Do you need to go somewhere?
मेरो काममा जानु छ। I need to go to work. हामीले यहाँ काममा जानु छ भनेर उत्तर दियौं यसरी।
तिम्रो कतै जानु छ र? Do you need to go somewhere?
मेरो काममा जानु छ। I need to go to work.
के तिमीलाई याद छ? Do you remember?
अह, तर म सोचेर भन्ने छु है। No, I'll think and tell. सोचेर भन्छु। Think and tell.
के तिमीलाई याद छ? Do you remember?
अह, तर म सोचेर भन्ने छु है। No, I'll think and tell.
किनमेल गर्न सक्यो? Have you finished shopping?
अह, मलाई प्याज किन्नु छ। No, I need to buy onions. प्याज त एउटा उदाहरण मात्र भयो, जे किन्न जाँदै हुनुहुन्छ त्यही भन्ने हो।
किनमेल गर्न सक्यो? Have you finished shopping?
अह, मलाई प्याज किन्नु छ। No, I need to buy onions.
कहाँबाट किन्छौ? Where will you buy it from?
म भाटभटेनी जान्छु होला। I might go to Bhatbhateni. Might को प्रयोग गरियो किनभने पक्का छैन, निश्चित छैन, त्यस्तो हुँदा माइट शब्दको प्रयोग गर्ने।
कहाँबाट किन्छौ? Where will you buy it from?
म भाटभटेनी जान्छु होला। I might go to Bhatbhateni.
Bhatbhateni किन? Why Bhatbhateni?
किनकि त्यहाँ अझ सस्तो हुन्छ नि त। It is cheaper there. Cheap सस्तो, cheaper अझै सस्तो र अझै एउटा छ सुपरलेटिभ जुन हो चिपेस्ट, सबैभन्दा सस्तो। यो कम्पेरेटिभ सुपरलेटिभको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला र त्यसको पार्ट 2 पनि अब छिटै आउनेछ।
भाटभटेनी किन? Why Bhatbhateni?
किनकि त्यहाँ अझ सस्तो हुन्छ नि त। It is cheaper there.
के सबैजना यहाँ छन्? Is everybody here?
सबैजना आइपुगे। Yes, everybody has arrived भन्ने। यसरी सबैजना आइपुगे भन्यौं हामीले।
के सबैजना यहाँ छन्? Is everybody here?
सबैजना आइपुगे। Yes, everybody has arrived भन्ने।
के आज तिम्रो जन्मदिन हो? Is today your birthday?
तिमीलाई थाहा थिएन? Yes, didn't you know? यसरी हामीले उत्तर दियौं। उत्तरमा एउटा सानो प्रश्न जस्तै गरिदियौं।
के आज तिम्रो जन्मदिन हो? Is today your birthday?
तिमीलाई थाहा थिएन? Yes, didn't you know?
तिम्रो आज बिदा छैन र? Don't you have a holiday today?
हाम्रो त हिजो बिदा थियो। We had a holiday yesterday. यसरी उत्तर दियौं हामीले।
तिम्रो आज बिदा छैन र? Don't you have a holiday today?
हाम्रो त हिजो बिदा थियो।
We had a holiday yesterday.
यो अहिले कस्तो देखिन्छ? How does it look right now?
यो साँच्चै धेरै नै राम्रो देखिन्छ। It does look very good. It looks very good मात्र पनि भन्दा हुन्छ।
यो अहिले कस्तो देखिन्छ? How does it look right now?
यो साँच्चै धेरै नै राम्रो देखिन्छ। It does look very good.
यो सब के हो? What is all this?
यी सब त सजावटहरू मात्रै हुन्। These are all decorations. सजावटहरू मात्रै हुन्, अझै ठ्याक्कै त्यही भन्न चाहिँ these are all just decorations जसरी भन्दा पनि भयो है।
यो सब के हो? What is all this?
यी सब त सजावटहरू मात्रै हुन्। These are all decorations.
तिमी किन घर सजाइरहेको छौ? Why are you decorating the house?
आज ठुलो दिन हो नि भन्नलाई अब Today is a big day. ठुलो दिन, स्पेसल दिन अथवा बिग डे अथवा स्पेसल डे।
तिमी किन घर सजाइरहेको छौ? Why are you decorating the house?
आज ठुलो दिन हो नि भन्नलाई अब Today is a big day. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन त धेरै नै राम्रो रह्यो भनेर उत्तर दिन I had a great day. यसरी धेरै नै राम्रो दिन रह्यो भनेर हामीले उत्तर दियौं। यसै गरी दैनिक प्रयोग हुने सधैँ चाहिने कन्भर्सेसनको प्र्याक्टिस अब जारी राखौं।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन त धेरै नै राम्रो रह्यो भनेर उत्तर दिन I had a great day.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
तर चाँडो गर है। Yes, but make it quick. अलि चाँडो चाँडो गर न है भन्न make it quick को प्रयोग गरेको।
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
तर चाँडो गर है। Yes, but make it quick.
तिमी मलाई खोजिरहेको थियौ? Were you looking for me?
मैले तिमीलाई बल्ल भेट्टाएँ। Yes, I finally found you. बल्ल अथवा अन्तमा आएर लाई finally.
तिमी मलाई खोजिरहेको थियौ? Were you looking for me?
मैले तिमीलाई बल्ल भेट्टाएँ। Yes, I finally found you.
तिम्रो मसँग केही काम छ? Do you have some work with me?
त्यस्तो होइन, म बोल्न मात्र चाहन्छु भन्न I just want to talk. बोल्न मात्र चाहेको, just want to talk यसरी।
तिम्रो मसँग केही काम छ? Do you have some work with me?
त्यस्तो होइन, म बोल्न मात्र चाहन्छु भन्न I just want to talk.
तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
तिमी अफिस किन गएनौ? Why didn't you go to office?
म बिरामी थिएँ। I was sick. सजिलै उत्तर दियौं हामीले।
तिमी अफिस किन गएनौ? Why didn't you go to office?
म बिरामी थिएँ। I was sick.
तिम्रो कतै जानु छ र? Do you need to go somewhere?
मेरो काममा जानु छ। I need to go to work. हामीले यहाँ काममा जानु छ भनेर उत्तर दियौं यसरी।
तिम्रो कतै जानु छ र? Do you need to go somewhere?
मेरो काममा जानु छ। I need to go to work.
के तिमीलाई याद छ? Do you remember?
अह, तर म सोचेर भन्ने छु है। No, I'll think and tell. सोचेर भन्छु। Think and tell.
के तिमीलाई याद छ? Do you remember?
अह, तर म सोचेर भन्ने छु है। No, I'll think and tell.
किनमेल गर्न सक्यो? Have you finished shopping?
अह, मलाई प्याज किन्नु छ। No, I need to buy onions. प्याज त एउटा उदाहरण मात्र भयो, जे किन्न जाँदै हुनुहुन्छ त्यही भन्ने हो।
किनमेल गर्न सक्यो? Have you finished shopping?
अह, मलाई प्याज किन्नु छ। No, I need to buy onions.
कहाँबाट किन्छौ? Where will you buy it from?
म भाटभटेनी जान्छु होला। I might go to Bhatbhateni. Might को प्रयोग गरियो किनभने पक्का छैन, निश्चित छैन, त्यस्तो हुँदा माइट शब्दको प्रयोग गर्ने।
कहाँबाट किन्छौ? Where will you buy it from?
म भाटभटेनी जान्छु होला। I might go to Bhatbhateni.
Bhatbhateni किन? Why Bhatbhateni?
किनकि त्यहाँ अझ सस्तो हुन्छ नि त। It is cheaper there. Cheap सस्तो, cheaper अझै सस्तो र अझै एउटा छ सुपरलेटिभ जुन हो चिपेस्ट, सबैभन्दा सस्तो। यो कम्पेरेटिभ सुपरलेटिभको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला र त्यसको पार्ट 2 पनि अब छिटै आउनेछ।
भाटभटेनी किन? Why Bhatbhateni?
किनकि त्यहाँ अझ सस्तो हुन्छ नि त। It is cheaper there.
के सबैजना यहाँ छन्? Is everybody here?
सबैजना आइपुगे। Yes, everybody has arrived भन्ने। यसरी सबैजना आइपुगे भन्यौं हामीले।
के सबैजना यहाँ छन्? Is everybody here?
सबैजना आइपुगे। Yes, everybody has arrived भन्ने।
के आज तिम्रो जन्मदिन हो? Is today your birthday?
तिमीलाई थाहा थिएन? Yes, didn't you know? यसरी हामीले उत्तर दियौं। उत्तरमा एउटा सानो प्रश्न जस्तै गरिदियौं।
के आज तिम्रो जन्मदिन हो? Is today your birthday?
तिमीलाई थाहा थिएन? Yes, didn't you know?
तिम्रो आज बिदा छैन र? Don't you have a holiday today?
हाम्रो त हिजो बिदा थियो। We had a holiday yesterday. यसरी उत्तर दियौं हामीले।
तिम्रो आज बिदा छैन र? Don't you have a holiday today?
हाम्रो त हिजो बिदा थियो। We had a holiday yesterday.
यो अहिले कस्तो देखिन्छ? How does it look right now?
यो साँच्चै धेरै नै राम्रो देखिन्छ। It does look very good. It looks very good मात्र पनि भन्दा हुन्छ।
यो अहिले कस्तो देखिन्छ? How does it look right now?
यो साँच्चै धेरै नै राम्रो देखिन्छ। It does look very good.
यो सब के हो? What is all this?
यी सब त सजावटहरू मात्रै हुन्। These are all decorations. सजावटहरू मात्रै हुन् अझै ठ्याक्कै त्यही भन्न चाहिँ these are all just decorations जसरी भन्दा पनि भयो है।
यो सब के हो? What is all this?
यी सब त सजावटहरू मात्रै हुन्। These are all decorations.
तिमी किन घर सजाइरहेको छौ? Why are you decorating the house?
आज ठुलो दिन हो नि भन्नलाई अब Today is a big day. ठुलो दिन, स्पेशल दिन अथवा बिग डे अथवा स्पेशल डे।
तिमी किन घर सजाइरहेको छौ? Why are you decorating the house?
आज ठुलो दिन हो नि भन्नलाई अब Today is a big day. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन त धेरै नै राम्रो रह्यो भनेर उत्तर दिन I had a great day. यसरी धेरै नै राम्रो दिन रह्यो भनेर हामीले उत्तर दियौं। यसै गरी दैनिक प्रयोग हुने सधैँ चाहिने कन्भर्सेसनको प्र्याक्टिस अब जारी राखौं।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन त धेरै नै राम्रो रह्यो भनेर उत्तर दिन I had a great day.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
तर चाँडो गर है। Yes, but make it quick. अलि चाँडो चाँडो गर न है भन्न make it quick को प्रयोग गरेको।
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
तर चाँडो गर है। Yes, but make it quick.
तिमी मलाई खोजिरहेको थियौ? Were you looking for me?
मैले तिमीलाई बल्ल भेट्टाएँ। Yes, I finally found you. बल्ल अथवा अन्तमा आएर लाई finally.
तिमी मलाई खोजिरहेको थियौ? Were you looking for me?
मैले तिमीलाई बल्ल भेटाएँ। Yes, I finally found you.
तिम्रो मसँग केही काम छ? Do you have some work with me?
त्यस्तो होइन, म बोल्न मात्र चाहन्छु भन्न। I just want to talk. बोल्न मात्र चाहेको, just want to talk, यसरी।
तिम्रो मसँग केही काम छ? Do you have some work with me?
त्यस्तो होइन, म बोल्न मात्र चाहन्छु भन्न। I just want to talk. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमी अफिस किन गएनौ? Why didn't you go to office?
म बिरामी थिएँ। I was sick. सजिलै उत्तर दियौँ हामीले।
तिमी अफिस किन गएनौ? Why didn't you go to office?
म बिरामी थिएँ। I was sick.
तिम्रो कतै जानु छ र? Do you need to go somewhere?
मेरो काममा जानु छ। I need to go to work. हामीले यहाँ काममा जानु छ भनेर उत्तर दियौँ यसरी।
तिम्रो कतै जानु छ र? Do you need to go somewhere?
मेरो काममा जानु छ। I need to go to work.
के तिमीलाई याद छ? Do you remember?
तर म सोचेर भन्ने छु है। No, I'll think and tell. सोचेर भन्छु। Think and tell.
के तिमीलाई याद छ? Do you remember?
तर म सोचेर भन्ने छु है। No, I'll think and tell.
किनमेल गर्न सक्यो? Have you finished shopping?
मलाई प्याज किन्नु छ। No, I need to buy onions. प्याज त एउटा उदाहरण मात्र भयो, जे किन्न जाँदै हुनुहुन्छ त्यही भन्ने हो।
किनमेल गर्न सक्यो? Have you finished shopping?
मलाई प्याज किन्नु छ। No, I need to buy onions.
कहाँबाट किन्छौ? Where will you buy it from?
म भाटभटेनी जान्छु होला। I might go to Bhatbhateni. Might को प्रयोग गरियो किनभने पक्का छैन, निश्चित छैन, त्यस्तो हुँदा माइट शब्दको प्रयोग गर्ने।
कहाँबाट किन्छौ? Where will you buy it from?
म भाटभटेनी जान्छु होला। I might go to Bhatbhateni.
Bhatbhateni किन? Why Bhatbhateni?
किनकि त्यहाँ अझ सस्तो हुन्छ नि त। It is cheaper there. Cheap सस्तो, cheaper अझै सस्तो, र अझै एउटा छ सुपरलेटिभ जुन हो चिपेस्ट, सबैभन्दा सस्तो। यो कम्पेरेटिभ सुपरलेटिभको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला र त्यसको पार्ट 2 पनि अब छिटै आउनेछ।
भाटभटेनी किन? Why Bhatbhateni?
किनकि त्यहाँ अझ सस्तो हुन्छ नि त। It is cheaper there.
के सबैजना यहाँ छन्? Is everybody here?
सबैजना आइपुगे। Yes, Everybody has arrived भन्ने। यसरी सबैजना आइपुगे भन्यौं हामीले।
के सबैजना यहाँ छन्? Is everybody here?
सबैजना आइपुगे। Yes, everybody has arrived भन्ने।
के आज तिम्रो जन्मदिन हो? Is today your birthday?
तिमीलाई थाहा थिएन? Yes, didn't you know? यसरी हामीले उत्तर दियौं। उत्तरमा एउटा सानो प्रश्न जस्तै गरिदियौं।
के आज तिम्रो जन्मदिन हो? Is today your birthday?
तिमीलाई थाहा थिएन? Yes, didn't you know?
तिम्रो आज बिदा छैन र? Don't you have a holiday today?
हाम्रो त हिजो बिदा थियो। We had a holiday yesterday. यसरी उत्तर दियौं हामीले।
तिम्रो आज बिदा छैन र? Don't you have a holiday today?
हाम्रो त हिजो बिदा थियो। We had a holiday yesterday.
यो अहिले कस्तो देखिन्छ? How does it look right now?
यो साँच्चै धेरै नै राम्रो देखिन्छ। It does look very good. It looks very good मात्र पनि भन्दा हुन्छ।
यो अहिले कस्तो देखिन्छ? How does it look right now?
यो साँच्चै धेरै नै राम्रो देखिन्छ। It does look very good.
यो सब के हो? What is all this?
यी सब त सजावटहरू मात्रै हुन्। These are all decorations. सजावटहरू मात्रै हुन्, अझै ठ्याक्कै त्यही भन्न चाहिँ these are all just decorations जसरी भन्दा पनि भयो है।
यो सब के हो? What is all this?
यी सब त सजावटहरू मात्रै हुन्। These are all decorations.
तिमी किन घर सजाइरहेको छौ? Why are you decorating the house?
आज ठुलो दिन हो नि भन्नलाई अब Today is a big day. ठुलो दिन, स्पेशल दिन अथवा बिग डे अथवा स्पेशल डे।
तिमी किन घर सजाइरहेको छौ? Why are you decorating the house?
आज ठुलो दिन हो नि भन्नलाई अब Today is a big day. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।